सुन्न, भोलि के मोरा ए के भन्छ अरे, भेरी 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 लग।
तँलाई लगोस् भेरी, मलाई किन लगोस्?
भोलि तँलाई लगोस् न तँलाई। यार, गाडी रिजर्भ गर्ने बेला मलाई भनिस् है, म सस्तोमा बनाइदिन्छु।
तर हजुरबालाई गएर सुन, मलाई होइन।
मेरो हजुरबाउ जस्तो कमसेकम आफूलाई 17 वर्षको केटा ठाने र मेरो हजुरबाउ जस्तै छस् त।
भर्खर 12 वर्षको केटा हो, बुझिस्? I am the virgin.
कुछ भी नबोल। कहाँ छौ तिमीले सन्तोष प्रिन्सले? म घरमा। ए लास्टमा चाहिँ I am the virgin.
Khadka दाई welcome दाई, नमस्ते दाई, ढोक दियो दाई, के छ दाई हालखबर?
रुगा लाग्छ तँलाई?
रुगा लाग्यो तँलाई, के बाल भयो त?
हेर तँलाई कस्तो नराम्रो भन्दा एकजनाले। यार तेरो बाल पनि लिने यार त को होस् र म नै को होस् र त मेरो बाल लिनलाई होइन?
अब भेरीको सुर्खेत हो कि होइन अरे, सुर्खेतै हो त भेरी। यसलाई भोलि भेरी लैजानुपर्छ। ल अहिले गाई ट्याप गरौँ।
जसले भने त्यसलाई लैजानुपर्छ, गाडी रिजर्भ पनि म फ्रीमै हानिदिन्छु भाइ तँलाई लग्दाखेरि फेरि। दाउरा पनि फ्रीमा।
अहिले जे पाए त्यही नबोला नि, फेरि अब के बोल्छ अहिले मैले के बोल्छ थाहा छैन कि जे पाए त्यही नबोल्यो।
तैँले बोलिस् भने भाइ तैँले त कुटाइ पाउँछस् कुटाइ। यहाँबाट बम पड्कायो भने तेरो घर पड्किन्छ फेरि।
के?
झन् त तँलाई त नबोल है, यस्तो नबोल है भन्दा नि झन् यो उफ्रिन्छ क्या फेरि। हेर्न त्यो नआउने जुङ्गा मठारेको त्यो। जोइन गर्नु। हे हे। Hi Narendra Kumar, welcome.
हल्ला त पुरै के हो पुरा त्यहाँ जात्रा आयो क्या तेरो घरमा?
जात्रा गफ गर्दैछन्।
जागेर सुत, ठुलो कुरा नगरिकन।
त सुत।
म किन सुत्नु?
म पनि किन सुतौँ त?
हेलो गाइस,
ल म सुत्छु, ल बाई बाई चक्रे, गुड नाइट।
जागेर सुत।
अब दुइटा रोज हान्नु त गाइस, आफै कोइनलाई ढाने गरेर अनि मलाई धोबी हान्नु मन छ अरे हौ गाइस।
त्यो जिन्दगीभरि याद गर्छस् कि तैँले, बुझिस्? चक्रिङ हमाल भन्न बित्तिकै तेरो मुटु थरर।
तेरो बाउ बाजेको कति छ जग्गा जमिन सबै बेचेर रेडी बना, त्यसले पनि पुग्दैन है मलाई धोबी हान्नु।
एक जमाना तँलाई थाहा छ नि, योभन्दा 5-4 वर्ष अगाडि, योभन्दा 3 वर्ष अगाडि टिकटकमा चक्रिए भन्दा बित्तिकै मान्छेको मुटु काम्थ्यो, बुझिस्?
पुर्खौको सम्पत्ति, तेरो पुर्खौको जमिन बेच्दा पनि पुग्दैन, सक्दैन छ भाइ मलाई धोबी हान्नु।
गेम खेलेर डराउँथ्यो।
Thank you कान्छा, thank you प्लेयर.
छोडिदे छोडिदे, त मायाको पोकोलाई कसरी हान्नुपर्छ मलाई राम्रो थाहा छ।
ए घर बाजे बेच, बाजे पुर्खौलीको पुस्ताको सम्पत्ति बेच भने पनि यसले बिचरा बाउबाजेले कति माया गरेर मेरो नातिलाई पछि दुःख पाउँछ भनेर अलिअलि जग्गा जमिन राखिदिएका होलान् यसलाई होइन। छोरा मान्छेलाई त राखिदिइहाल्छन् होइन, हामी छोरी मान्छेलाई पो जग्गा हुँदैन त घरमा होइन। अनि त्यो बेचेर पनि सक्दैन हौ गाइस यसले।
त मायाको पोकोलाई किन राख्नु पर्यो र? मायाको पोकोलाई किन राख्नु पर्यो?
गाइस कोही हुन्छ नि त्यो।
ए हिटरले पनि दादो हुँदैन हो, के भएको?
अब यस्तो गर त, साडी लगा, साडी चोलो लगाएर बर्खी बसिरहेको।
अब तँ नै केटा न केटी जस्तो छस् तैँ आफै एकचोटि हेर त, तलबाट माथिमा सर्लक्क छस्, अर्कालाई भन्छस्।
Thank you एन्जी, धेरै नम्बर सानो गोरु। Thank you player. Player 2K cross गरौँ ल। त्यति बेचेर लोड गरेर हाने जिते त हुन्थ्यो नि, हार्यो भने झुन्डेर मर्दा हुन्छ।
त्यो को फेरि त्यस्तो कमेन्ट गर्ने, फेरि यस्तो दलक दिन्छ नि फेरि अहिले।
ए प्लेयर तपाईँको गीत म लाउँछु ल, बल्ल पुग्ने गर्ने अरे हो नि। अनि त्यति जितेर त्यति बेचेर पनि यसको पुस्तौँको होइन जग्गा जमिन बेचेर पनि मलाई यसले धोबी हाल्नु सक्दैन, यो त म ग्यारेन्टी नै दिन्छु गाइसहरू होइन। अनि अब यसलाई के अकालमा मर्नु मन लागेको छ क्या गाइस, भन्नु न त्यो कुरा चाहिँ।
छोडिदे।
भर्खरमा तँलाई मर्न मन लागेर त फेरि भोलि आएर मरेको भनेर फेरि खबर आउला नि, फेरि तेरा बिचरा गिफ्टरहरू फेरि गिफ्टरहरू फेरि रोएर बस्छन् फेरि, मेरी कञ्चन, मेरी कञ्चन भन्दै फेरि आर्यघाटमा।
पहिले त ए, हुन्छ है किङ, किङले त धोपी खाइरहेछ त मेरो। आसिन कस्तो बिर्सेँ यार, म त त्यो गीतको बोलै बिर्सेँ प्लेयर। कस्तो हेर्नु न, मेरो दिमागै ठिक छैन हौ। प्लेयर के पो थियो हो, त्यो गीत बजाउँछु नि मलाई।
मर्छेस् त पागल, तँलाई चिन्ता नगर, तँलाई मेन्टल हस्पिटल लिएर भर्ना गरिदिन्छु म, भन बरु। पागलै भइसक्यो क्या यो त। यो टिकटक प्रायः जसो म त के भन्छु, टिकटकको केटी नभेट केटा, साँच्ची टिकटकमा नभेट। बरु गिफ्टर सिफ्टर यताउता छ भने ठिक छ, त्यो होस्टरहरूलाई चाहिँ नभेट, उल्टै खतम पारिदिन्छ।
यस्तो हुन्छ, सबै नराम्रो हुँदैनन्, किनभने हामी पनि टिकटकै चलाउने हो, हामी पनि अरूले नराम्रो, हामीलाई पनि कसैले नराम्रो भन्नुभन्दा हामी पहिला मेन भनेको हामी।
तिमीले त कहिले के भने हेर, तिमी थियो राम्री मान्छेलाई त कहाँ, तिमी त अब मेरो भइहाल्यौ नि, भविष्यको रानी।
गफारी यस्तो गफ लाउने भाइ मान्छेले त म कसम गफ लारै गफ लारै केटी पटाउने कला छ चक्रमा।
त्यत्तिकै सानालाई पटाउँछु त, एक गफले त पटाएको छु, गफले र झिङ्गाले त पटाएको छु सानालाई।
भेट भयो त मजा नै आउँछ होला नि। भेट हुँदा मजा आउँदैन त, तिमीलाई के थाहा भयो? तिमीले भेटेको छैन अहिलेसम्म कसैलाई। हुन त तिम्रो थोपडा हुनु पर्यो नि भेट्नलाई, अनुहार हेऱ्यो भने कुच्या देख्छ त छ।
हाम्रो जस्तो राजा जस्तो अनुहार हुनु पऱ्यो होइन भेट्नलाई?
राजा जस्तो अनुहार हुनु पर्यो नि, राजा रानी जस्तो, कुच्या देख्ची जस्तो अनुहार लिएर नि कहाँबाट भेट्छौ त अनि त आउनलाई। हेलो, सपोर्टरै छैन नि यार, यत्रो गेम खेल्दाखेरि त सपोर्ट नभएको साथीहरू अरू बेला के काम हो, के छ हौ खबर साथीहरूको, खाना भयो त नि?
अब चट्ट लाएर निस्बे, thank you so much. अलिकति पुस गरिदिनु, डोनट हानिदिउँ न।
नमस्ते, welcome.
अब बिहान भेटौँ न टक्क लाएर होइन, गफसफ हानौँ ल अलिकति।
ओके, ल, bye bye, take care, good night.
See you, good night.
Okay.
जान मन त छैन नि, फेरि आँखा लाउने होइन नि फेरि अन्त। हानिहालिदिन्छु।
लाउँदिनँ, तपाईँ भए पुग्छ मलाई, अरू कोही चाहिँदैन अहिले।
ल, take care, good night. ल बाई।
ओके।
ल बाई।
ओके।
ल बाई।
ओके।
ल बाई।
ओके।
उदास आँखा, मलिन अनुहार, ओठमा फिक्का हाँसो। जिन्दगी यस्तै चल्दैछ, न कसैको डाहा, न कुनै गुनासो।